आज मिति 2081 साल भदौ 29 गते शनिबार अभिनव साहित्य समाजले 271औं मासिक श्रृङ्खला अन्तर्गत हास्यव्यङ्ग्य रस साहित्यका महारथी वासुदेव लुइटेल र भैरव अर्यालको स्मृति दिवस, अच्युत प्रसाद चालिसेको चित्त केले बुझाऊँ र विमल अर्यालको आवरण शीर्षकको कविता संग्रहको लोकार्पण र कवि गोष्ठी सम्पन्न भएको छ। टिप्पणीकार श्री रमेश खनाल र प्रमुख अतिथि श्री हेमनाथ पौडेलले आवरण, विजय चालिसे र बाजुराम पौडेलले चित्त केले बुझाउँको टिप्पणी गर्नुभएको थियो। सो समारोहमा सांसद तथा अर्थ समितिका सभापति श्री सन्तोष चालिसे र गोकर्णेश्वर नगरपालिकाका प्रमुख श्री दीपक रिसाल, लेखकद्वय र शीतल गिरीले आफ्नो धारणा राख्नुभएको थियो। परशुराम पराजुली पराशरको सभापतित्व, शारदा खनाल पराजुलीको उद्घोषण, मेनका आचार्यको स्वागत मन्तव्य र कविता वाचनबाट सुरु भएको सो कार्यक्रममा हास्य व्यङ्ग्यकार द्वयप्रति श्रद्धा सुमन अर्पण, लोकार्पित कृतिको प्रकाशकीय चर्चा र उपस्थिति सबैप्रति धन्यवाद मन्तव्य समाजका अध्यक्ष गोविन्द प्रसाद घिमिरे वेदमणिले गर्नुभएको थियो। रचना प्रस्तुत गर्न पाउनेहरूमा सीताराम पोखरेल, भेषराज सापकोटा, सीताराम ढुङ्गेल, भारद्वाज मित्र, रत्न उप्रेती, शान्ति रिसाल, राजेशमान केसी, भावना नेउपाने, सरिता दुलाल, महेश्वर खनाल, निर्मल रमन पराजुली, घनश्याम परसाई, गायत्री कुमार चापागाई, मधुसूदन घिमिरे, एनबी जनकपुरी, रामबहादुर पहाडी, हरि पथिक, खोलागरे साइलो, नानीबाबा अधिकारी, ललिता दोषी, सुशील आचार्य आदि हुनुहुन्थ्यो। बसन्त रिजाल, मुकुन्द अर्याल, बद्री अर्याल, शर्मिला तिमिल्सिना, उद्धव रायमाझी, कुमार सुवेदी, निर्मल अर्याल, कोमल लामिछाने, भक्त क्षेत्री, नानीकाजी, रघुनाथ आचार्य लगायतका 180 जनाको उपस्थिति रहेको थियो। समयाभावको कारण धेरै कविहरूले रचना वाचन गर्न नपाउनु भएकोमा आयोजकले क्षमा समेत माग्नु परेको स्थिति थियो। यसरी आज दुई स्रष्टाको कृति विमोचन र नियमित अभिनव साहित्य समाजको कवि गोष्ठी पनि सम्पन्न भयो।